यो हजुरको हेर, पैसावाला ब्याग यसरी छोड्नु हुँदैन।
त्यो त होइन हौ, धेरै दिमाग
के अरे?
हजुरको शुभ नाम चाहिँ के हो?
यो कहाँ के हो?
काकालाई युट्युबमा देख्न
म
एकछिन यो फ्यान मार्नु त भाउजू।
कटिङ गर्नु नि फेरि त्यहाँ।
ल, ल, ल।
मेरो बोल्दा बोल्दै जताभावी हुन्छ।
छोटो बोलाइ हुन्छ गुरु, छोटो कुराकानी हुन्छ, तपाईँले संक्षिप्तमा भनिदिनु ल।
के अरे, के अरे?
छोटो मात्रै कुराकानी हुन्छ।
छोटो हुन्छ, एकदम मिठो भनिदिनु ल, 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 ढुक्क।
म आफ्नै तरिकाले भन्छु न पहिला। आफ्नै तरिकाले बनाउनु कि म।
यो फेन एकछिन मरोस् न।
नमस्कारबाटै सुरु गरिदिनु पऱ्यो।
नमस्कार चाहिँ दिनै पऱ्यो।
यहाँहरूले मेरो यो पनि होस्, यो पनि यहाँहरूले मेरो परिचयमा आएको हुनाले म मोहन
एकछिन भएको छैन सुरु, यो फेन मर्दैछ क्या। फेन मार्दिनँ एकैछिन ल, एकै मिनट मात्रै।
यस्तो बोलेको मान्छेले पैसा लिन्थे, आफूलाई त त्यत्तिकै अब यहाँ
टेन्सन भयो, फेरि लफडा पो लाग्ने भयो। ल साथीहरू, अहिले हामी चाहिँ दमकमा छौँ। अनि अहिले फेसबुकदेखि लिएर इन्स्टाग्रामदेखि लिएर सबै सामाजिक सञ्जालमा चाहिँ भाइरल अहिले जुन रुटिन अफ नेपाल बन्दले पनि हालेको थियो, जुन चाहिँ काजी दाईको खाजाघर, जहाँ चाहिँ अर्ग्यानिक खानेकुरा पाउँछ, जहाँ चाहिँ भनौँ न कोदोको रोटीहरू, अनि बिरामीलाई देखेर त्योबाट इन्सपायर भएर चाहिँ उहाँले चाहिँ यो सुरु गर्नुभएको भन्ने कुराहरू आर्टिकल छापेको थियो। अनि हाम्रो नजिकै भएर चाहिँ हामी आयौँ एकचोटि, के छ त यसको वास्तविकता बुझ्नको लागि। अनि यहाँनिर चाहिँ हामीले देख्न पनि सक्छौँ, फापरको रोटी सेट रहेछ, अनि गुन्द्रुकको साँधेको रहेछ, त्यस पछाडि कोदोको रोटी सेट छ, अनि मोहीहरू छ। कुनै पनि त्यो हेल्दी, कुनै पनि बिरामीले खान मिल्ने खालको कुराहरू छ भन्ने कुरा सुनेपछि के हो त खासमा रुटिन अफ नेपाल बन्दमा आएको कुरा सही हो कि गलत हो, हाम्रै ठाउँमा हो यो भनेर एकचोटि बुझौँ भनेर हामी आइसकेको छौँ। यो चाहिँ काजी दाईको खाजाघर होइन। यो अहिले ठ्याक्कै तपाईँहरूलाई पनि यहाँ आउन मन छ, चेक गर्न मन छ, टेस्ट गर्न मन छ र हेल्प गरिदिन पर्छ है, आउनुपर्छ भन्ने लाग्छ भन्दाखेरि यो चाहिँ दमक, जुन दमकको यो गोलचोक छ नि, गोलचोकबाट यो ठ्याक्कै यहीँनिर छ गोलचोक। गोलचोकबाट अलिकति भित्र यो मनोकामना, ए, माछापुच्छ्रे ब्याङ्क हो, माछापुच्छ्रे ब्याङ्कदेखि ठ्याक्कै यतापट्टि भित्र छिर्ने ठाउँ छ। यहाँनिर चाहिँ एउटा यो चस्मा पसल पनि छ। अब हामी चाहिँ भित्र जान्छौँ यो काजी खाजा घरमा। यस्तो छ भित्रको इन्टेरियर चाहिँ होइन, सबैजनाले बसेर यस्तो दामी तरिकाले हाम्रो सुटिङ हुँदैछ होइन, यस्तो चिनेको जस्तो चलचल हुन्छ। अनि यहाँ चाहिँ यस्तो दामी हाम्रो आज यहाँ पुरै सुट हुँदैछ। हामी जब काजी दाई चाहिँ यहाँ यसरी पुरै यो गरिरहनु भएछ। काजी दाई नै उहाँ नै हो काजी दाई चाहिँ। तपाईँको नाम हो काजी सर? ए गुड, उहाँ एकदमै साफसफाइ पनि गर्दै हुनुहुन्छ। अनि यहाँ चाहिँ बन्दैछ, यहाँ बन्ने ठाउँ है, अर्ग्यानिक चिजहरू चाहिँ अब उहाँ दिदीले बहिनीले बनाउँदै हुनुहुन्छ। हामी पनि केही न केही कुराहरू अर्डर गर्छौँ। यहाँ चाहिँ हामीले के अरे कन्टेन्ट चाहिँ निस्किनु अनि दमकमा हुनेहरूले चाहिँ एकचोटि आएर चेक गर्नै पर्ने हुन्छ यहाँ चाहिँ होइन।
दामी, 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 दामी खिच्नु पऱ्यो।
लोकल गाउँठाउँमा भएको चिजलाई चाहिँ एक्सप्लोर गर्नु होला, हेल्प गर्नु होला, किनभने स्वास्थ्य कुरा आजभोलिको दिनमा कहीँ पनि पाउँदैन, गाह्रो छ पाउनको लागि। अनि यो चिजहरू चाहिँ कोदोको रोटी, फाफरको रोटीहरूमा धेरै आइरनहरू हुने भएको हुनाले हाम्रो ब्लड लेभलहरू पनि यसले चाहिँ ब्यालेन्स गर्न काम गर्छ र सबै कुराहरू राम्रै हुन्छ यस्तो चिजहरूको। अब एक त हाम्रो डोमेस्टिक उत्पादन पनि घर गाउँमै उत्पादन गर्न सकिन्छ। कोदोहरूलाई धेरै प्रोसेसिङ पनि गरिरहनु परेन। एउटा कोदोको रोटी, एउटा फापरको रोटी बनाउनको लागि त्यति धेरै चाहिँ प्रोसेस गर्नु पर्दैन। जुन मोमो र चाउमिन बनाउनलाई प्रोसेस एउटा मैदा चाहिन्छ, त्यो चाहिँ यसमा पर्दैन। अनि एकदमै हेल्दी पनि हुन्छ। त्यो भएको भएर हामी एकचोटि आऊँ न त होइन, रुटिन अफ नेपाल बन्दले नै गरिसके पछाडि त यार काठमाडौँबाट उनीहरू रिपोर्टिङ गरेर त हामी पनि किन नआउने त, एउटा भिडियो भ्लग भिडियो बनाइदिउँ भनेर हामी आएको छौँ। के छ त खास कुरो के हो, दाइको मुखबाट पनि अलिअलि सुन्छौँ होइन। अनि हाम्रो रमेशजीले चाहिँ उहाँको आफ्नो न्युज च्यानलमा एउटा चाहिँ रिपोर्ट बनाएर होइन हाल्नुहुन्छ। अनि त्योमाथि हामी बिच बिचमा यसो काटाकुट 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 पारेर हाल्छौँ। अनि हामी पनि केही अर्डर गर्छौँ। मलाई चाहिँ फाफरको रोटी नै मिठो लाग्छ, कोदो चाहिँ म खासै खान्न, किनभने होइन त्यही कुरा हो। अब मकै सकै यहाँ यसरी हेर्न, यहाँ रोटीहरू छ, फाफरको पिठो होला, माथिको मुनिको मकैको च्याख्लाहरू छ। त्यस्तो कुराहरूले अलिकति यस ठिक छ, हामी त्यही कुराले आयौँ होइन। भोलिको दिनमा तपाईँहरू पनि आउनु होला, सपोर्ट गर्नु होला। यो भिडियोलाई बाहिरबाट हेर्दै हुनुहुन्छ भने चाहिँ प्लिज सेयर गरिदिनु होला। अनि त्यही भन्न चाहन्छु। अब बाँकी कुरा दाइकै मुखबाट सुन्नु। अब घरको मेनु नै हेरौँ न, कोदो रोटी सेटलाई जम्मा 50 रुपियाँ, कोदोको रोटी प्रति रोटी गोटा चाहिँ 25 रुपियाँ। हेर्नु त कति सस्तो, फापरको रोटीलाई 50, स्वास्थ्यवर्धक कुरा प्लस कति सस्तो छ। अब यो कति आउँछ क्वान्टिटीमा त्यो पनि तपाईँलाई देखाउँछु म। आलु भुजा 50, म्याक्सिमम् सबै कुरा 50भन्दा मुनिकै हेर्नुहोस् त होइन। ए 50को चिज म्याक्सिमम् सबै 50को, एउटा 60को रहेछ, अरू सबै 50को। महीको चाहिँ नि तपाईँको चाहिँ नि 30 रुपियाँ। साथै अब सबै हामी एकचोटि उयो गर्छौँ है त। ल
मैले पनि यो चाउमिनलाई अब हटाउनु कसरी भनेर मैले अलिकति अगाडिदेखि स्टडी गरिरहेको थिएँ। चाउमिनको ठाउँमा अब के राख्ने भन्दा अब यो कोदो फापर, अनि सुरुमा चाहिँ मैले आँटाबाट सुरु गरेँ। आँटाको रोटी बनाउन सुरु गरेँ। एक दुई महिना सुरु गर्दै गर्दाखेरि अब चाहिँ अलिअलि खाने मान्छे भइसके पछाडि चाहिँ अनि फेरि कोदो फापर सुरु गरेर अनि आउने ग्राहकलाई फकाइ फकाइ खुवाउन थालेँ। लु न हौ, यो त यो हामी चाउमिन मोमो खाएर हामी बिरामी भयौँ, मैदाको चिज पच्दैन, यो अजिनाहरूले चाहिँ मान्छेलाई अब असर गरिरहेको छ, क्यान्सर रोग फैलाइराखेको छ, अब यो नखाउँ न भनेर फकाउँदै आज एकजनालाई दुईजनालाई तिनजनालाई गर्दै गर्दै मैले 30 जना ग्राहक बनाएँ क्या। यहाँ रोटी खाने, कोदाको रोटी खाने, फापरको रोटी खाने, गुन्द्रुकको अचार खाने। त्यस पछाडि मैले आफ्नै फेसबुकमा खिचेर ल है काजी खाजा घरमा चाहिँ अर्ग्यानिक खाजा सुरुवात भयो। अब कुनै पनि रासायनिक जङ्क फुडहरू कुनै पनि यस्ता मानव स्वास्थ्यलाई असर गर्ने चिजहरू अब बेचिँदैन है भनेर मैले फेसबुकमा ल यदि अर्ग्यानिक खाना अर्ग्यानिक खाजा खानुहुन्छ भने काजी खाजा घरमा आएर चाहिँ खाइदिनु होला र सकारात्मक मलाई चाहिँ सल्लाह सुझाव पनि दिनु होला, मैले सुधार्नु पर्ने कुरा म सुधार्छु।
यसलाई एउटा व्यवसाय भन्दा पनि मानवलाई चाहिँ स्वास्थ्य राखौँ भन्ने अभियानमा तपाईँ लाग्नु भएको छ।
एकदमै हो।
आज कति वर्ष भयो यसरी लाग्नु भएको चाहिँ?
मैले यहाँ लागेको त जस्तो यो होटल सुरु गरेको 10 वर्ष भयो। मैले यहाँ पहिला खाजा बेच्दा पनि म तपाईँको खोर्सानीको धुलोहरू, रङहरू, तपाईँको तारेर रहेका बासी तेलहरू मैले कहिले पनि चलाइनँ होइन। मैले सकेसम्म चाहिँ तपाईँको साजी तेलहरू नि अनि टिपिकल भनौँ न साधारण खानेकुराहरू खुवाएर चाहिँ आउने ग्राहकलाई चाहिँ खुसी बनाएरै पठाएँ मैले। भयो। अब त्यो होइन, अब हाम्रो चोइसको खाजा आउनुपर्छ, यो काजी खाजा घरमा राखेको मेनु चाहिँ तपाईँले नि अनिवार्य राख्नुपर्छ भनेर उहाँहरूले सकारात्मक जवाब दिनुपर्छ भन्छु म चाहिँ।
हजुर, यहाँ चाहिँ मही पनि पाउँछ हेर्नु साथी, यस्तै यो अर्ग्यानिक मही हो। यसमा बिना कुनै चाहिँ केमिकल रसायन बिना होइन। म चाहिँ नि चना अनि भुजा छ होइन।
भन्दा धेरै हस्पिटल खोलिरहेको छ, यो कुरा बुझाएको छ अहिलेको जेनेरेसनले। हामी त के, हामी सकिएको नि, हामी 60को लागि हिँड्दैछौँ, अब 70को लागि हिँड्दै गरेको मान्छेलाई म के यसो बाँच्नलाई खानाले मात्रै हो। मैले तपाईँहरू जस्तो जेनेरेसन जो 20-25 वर्षको मान्छे छ त्यसले त बहुत कुरामा ध्यान दिनुपर्छ। यो कुरा मैले अहिले मलाई जति बुद्धि आएको त्यो बुद्धि मलाई 30 वर्षमा आएको भए म कुनै हालतमा म तराईमा बस्दिन्थेँ होइन। खाद्यान्नको बारेमा त्यति छ। यो हजुरको हेर पैसावाला ब्याग यसरी छोड्नु हुँदैन।
त्यो त होइन हौ, धेरै दिमाग हो।
रमाइलो मान्छे
पहिलो हुनुहुन्छ हजुरको शुभ नाम चाहिँ के हो त?
के अरे यसो हो कि
एकछिन भयो।
यो कहाँ के हो?
भरे काकालाई युट्युबमा देख्न पाइन्छ क्या फेसबुकमा।
म
एकछिन यो फ्यान मारिदिनु त भाउजू।
कटिङ गर्नु नि फेरि त्यहाँ
ल
ल ल ल,
मेरो बोल्दा बोल्दै जताभावी हुन्छ।
ए के फुल कटिङ हुन्छ,
छोटो बोलाइ हुन्छ गुरु, छोटो कुराकानी हुन्छ, तपाईँले संक्षिप्तमा भनिदिनु ल,
के अरे
छोटो मात्रै कुराकानी हुन्छ।
छोटो हुन्छ, एकदम मिठो भनिदिनु पर्यो।
होइन, म आफ्नै तरिकाले भन्छु न, पहिला
ल ल ढुक्क,
ल
आफ्नै तरिकाले बनाउनु कि म
यो फ्यान एकछिन मरोस् न,
नमस्कारबाटै सुरु गरिदिनु पऱ्यो।
नमस्कार चाहिँ दिनै पर्यो।
अब यहाँहरूले मेरो यो पनि होस्, यो पनि यहाँहरूले मेरो परिचयमा आएको हुनाले म मोहन कुमार
तपाईँलाई मलाई थाहा छ। एकछिन भएको छैन सुरु, यो फ्यान मर्दैछ क्या, फ्यान एकैछिन ल, एकै मिनट मात्रै
यस्तो बोलेको मान्छेले पैसा लिन्थे आफूलाई त त्यत्तिकै।
एक
अब यहाँ चाहिँ
टेन्सन भयो फेरि, लफडा पो लाग्ने भयो।
काजीजीले यो केमा हाल्नुहुन्छ फेरि? अब यो
भयो ल, सुरु भइसक्दै सुरु भयो ल। अब ल सर नमस्कार, यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार, नमस्कार हजुर। मेरो नाम मोहन कुमार बोगटी हो। म पूर्वी पहाडको भोजपुर जिल्लाको सडानन्द गुरु महाराज जन्मे ठाउँमा जन्मिएको मान्छे हुँ।
तपाईँ यो काजी खाजा घरको अर्ग्यानिक खाजा घरको दैनिक कस्टमर।
अर्ग्यानिक भन्दा पनि म मेरो जागिरको दौडानमा उहाँको गाउँ पनि तल झापा खाना, झापा उमरखोद झापा हो। झापा भनेको मतलब चाहिँ तल यो चन्द्रगढीलाई अहिले सदरमुकाम भन्छन्, त्योभन्दा पहिला झापाको सदरमुकाम भनेको चाहिँ तल छ, के अरे काजीजी, कुमरखोद भन्ने ठाउँमा हो सदरमुकाम। त्यो पुरानो झापामा म पनि जागिरका सिलसिलामा त्यहाँ बसेको थिएँ र उहाँसँग चिनजान भएको हुनाले अब रह्यो कुरा म वास्तविक कुरा गर्नु पर्दाखेरि चाहिँ म यो खाद्य सम्बन्धीको विशेषज्ञ पनि होइन, केही पनि होइन। के चाहिँ हो भनेदेखि मैले भन्न खोजेको मात्रै के चाहिँ हो भनेदेखि हाम्रा हजुरबाबु बाजे तपाईँ हाम्रा सबैका, मेरा भन्न खोजेको होइन भने हाम्रा सबैका जिजुबाजेहरू पहाडमा बस्थे। नुनभन्दा बाहेकका खाद्यान्न सामग्रीहरू सम्पूर्ण कुराहरू घरमा चाहिने कुराहरू भकारीमा हुन्थे, डालामा हुन्थे, केमा हुन्थे, सम्पूर्ण कुरा हुन्थे। त्यहाँ धान कम फल्थ्यो पहाडमा पानीको कारणले।
अहिले सोध्नुहोस् न डक्टरलाई, अलिक ठुल्ठुलो राम्रो खालको डक्टरलाई सोध्नुहोस्, कोदो र मकै खाने मान्छेलाई कुनै पनि रोग लाग्दैन भनेको छ। 80 वर्षसम्म त मेरो बाबुले हलो जोतेको। सदानन्द गुरु महाराजको बारेमा हजुरलाई थाहा छैन, नेपाली किताबको 9 क्लास कि 10 क्लासमा पहिलो पाठमा पढ्नुपर्छ, पढ्थ्यो, अहिले छ कि छैन म जान्दिनँ, अब धेरै वर्ष मैले त्यो पढेको। त्यस कारणले गर्दाखेरि त्यो सदानन्द गुरु महाराजको जन्मस्थल भएको ठाउँमा जन्मेको हो, भोजपुरको। अब उहाँहरू कन्टिन्यू काम गर्थे, काम गरिसकेपछि त्यही कोदो र ढिँडो खाएको हुनाले त त्यसलाई पचाउनको लागि हलो जोत्नु पर्थ्यो, भारी बोक्नु पर्थ्यो, त्यो भएपछि केही पनि चाहिँदैन थियो। त्यतिखेर हस्पिटल पनि कम थिए। उहाँहरू 80 90, मेरो बाउ नै 80 वर्षमा हलो जोत्नुभयो, 90 95मा मर्नुभयो। अब यो जेनेरेसन सर्दै सर्दै आएर किन यस्तो चाहिँ भएको भनेदेखि नि हरेक कुराहरू नेटवर्क फैलियो, फलाना चिल्ला फैलियो, पृथ्वी यत्रोमा देखिन थालियो भनियो नि, त्यसले बिगारेको। अहिले हेर्नुहोस् यहाँ मान्छे अफअफ गरेर फेन भइरहेछ, पोहोर परार हुँदैन थियो। यो हाइवेको नाममा, यो हाइवे कसलाई बनाएको, कुन चाहिँ नेपालीलाई बनाएको, यो कुन चाहिँ नेपालीलाई कहाँ आवश्यक छ? कुन काठमाडौँमा के चामलहरू ओसार्नलाई बनाएको, के को लागि बनाएको?
तपाईँलाई यहाँ आएर खाजा खाँदाखेरि चाहिँ कस्तो लाग्यो यहाँको खाजा चाहिँ?
म पर्खिनु, यो हाइवे, यो पिपलका बोटहरू आफ्ना हिसाबले काटेको छ, हो कि भनेको? त्यो तपाईँले यो मेरो तपाईँ स्वास्थ्य हुने हो, तपाईँ मानव बाँच्ने हो भने बिरुवा बचाउनुपर्छ, बिरुवाले तपाईँलाई दिने हो।
र हामी चाहिँ अब सबै कुरा सकेर अब हामी पर्खिरहेछौँ। हाम्रो चाहिँ स्वास्थ्यवर्धक खाना चाहिँ नि मागेको छौँ। अब हेरौँ टेस्ट कस्तो हुन्छ। अब अजिना मोटर नहालेको सब्जी कस्तो हुन्छ होइन। अनि अब मैले देखिरहेको छु राजमा भन्दा पनि सिमीहरू होइन, अनि चनाहरू त्यो चिजहरू दिनुभएको छ। अलिकति स्वास्थ्य अलिक हल्का हल्कै नै खानेकुराहरू रहेछ होइन। अनि let's see होइन कस्तो चेक गर्छौँ होइन। साथीहरू अब हाम्रो आइसकेको छ खाना, म तपाईँहरूलाई देखाउँछु। कोदोको रोटी, अनि मैले अघि भने जस्तै राजमा भन्दा पनि सिमी छ, अनि सिमी र चना छ होइन, चना छ, अनि गुन्द्रुक साँधेको छ भटमाससँग। टेस्ट गरौँ है त कस्तो सही छ केटा हो, दामी। ठ्याक्कै हाम्रो मम्मीले यस्तै पकाउनुहुन्छ क्या घरमा। साथीहरू आइयो होइन, कुराहरू गरियो, खाजासाजा खाइयो, मिठो। उहाँ ब्याकग्राउन्डमा मही खाँदै हुनुहुन्छ अझै पनि। यहाँनिर चाहिँ त्यही हो, चिसो पेय पदार्थमा चाहिँ मही, अनि त्यस पछाडि तपाईँको चाहिँ नि खाजा खानामा चाहिँ नि गहुँको कोदोको रोटी, फापरको रोटी, त्यही कुराहरू चाहिँ एकदमै अर्ग्यानिक छ होइन, एकदमै राम्रो हुन्छ। चिसो हुन्छ मही, त्यस्तो धेरै उयो पनि हुँदैन, चिसो मिठो गुलियो हुन्छ, चिनी नहालिकन यस्तो अर्ग्यानिक। किनभने जहिले चलिराख्ने भएपछि त नयाँ नयाँ चिजहरू आइराख्ने, नयाँ नयाँ जोडन हालिराख्ने हुन्छ नि त, त्यो भएर चाहिँ राम्रो छ। आउनुहोस्, चेक गर्नुहोस्, अनि कस्तो लाग्छ तपाईँहरूको प्रतिक्रिया लेखिदिनु होला कमेन्टमा, त्यही भन्न चाहन्छु। र एउटा सानो सपोर्ट हो यो चाहिँ स्वास्थ्यको लागि होइन, त्यो भन्न चाहन्छु। हस्, धन्यवाद।